तपाईँहरू उपस्थित भइदिनु भयो। तपाईँ मिडियाकर्मीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो अभियान चाहिँ धेरैले हामीले मिडियामा जब प्रसारण गऱ्यौँ सबैले मन पराउनु भयो यत्रतत्र। अब यो सबै कोही पोखरा, कोही बुटोल, कोही इलाम, काहीँ धरानबाट, काहीँ भक्तपुर, ललितपुर, काठमाडौँबाट सबैले सबै ठाउँमा लिएर आउनु पऱ्यो। यो अभियान चाहिँ एकदमै राम्रो छ, ठिक छ। रुपक बासुले गरेको कार्य यसले धेरैलाई राहत हुन्छ भन्ने विश्वास गरेर मलाई धेरै फोन पनि आएको छ र म्यासेज पनि आएको छ। तपाईँहरूले मिडियामा त्यो भिडियोमा पनि देख्न सक्नुहुनेछ। र जति धेरैले मन पराउनु भयो यो हाम्रो कार्यलाई, त्यति हाम्रो जिम्मेवारी बढेको छ। म एकदमै भावुक पनि भएको छु। ओहो, हामीले निकालेको अभियान साँच्चीकै नेपाली जनता र नेपालको लागि खाँचो रहेछ। धेरैले अझ यो राज्यले गर्न पर्ने काम, यो राजाले गर्न पर्ने काम, यो मन्त्रीले गर्न पर्ने काम, यो बालेनले गर्न पर्ने काम, यो रविले गर्न पर्ने काम भनिराखेको थिए। तर हामीले राज्यलाई नै सपोर्ट गरेका हौँ। ठुला ठुला व्यक्तिलाई एउटा हामीले उदाहरणीय कार्य गरेर देखाउन खोजेका हौँ। जन्मेपछि मान्छेको मृत्यु हुन्छ, त्यो मृत्यु हुनुभन्दा अगाडि के कार्य गर्ने त? सकेसम्म सबैले हामीले राम्रो काम गर्नुपर्छ भनेर देखाउनको लागि यो अभियान सुरु गऱ्यौँ र एकदमै सफल पनि भइरहेको छ। आज यहाँ गोङ्गबुमा आइपुग्दा बालाई पनि हामीले यो अभियानमा जोड्न सफल भयौँ। अहिले यो चामलको एक बोरा, यो दाल, यो नुन तेल केही पनि होइन, हेर्दा थोरै हो, तर सुरुवात नै सबभन्दा ठुलो कुरो हो। यो हाम्रो अभियानले चाहिँ 3 वर्षसम्म अब बालाई निरन्तर यो चामल, तेल, यो ग्यास मात्र होइन, हामीले बिस्तारै कोठा भाडामा पनि 3 भागको एक भाग जसले यो सेवा सुविधा लिनुहुन्छ उहाँले तिर्नुहुनेछ भने 2 भाग हाम्रो अभियानले तिर्छ। र पछिको दिनमा राम्रो हुँदै यो अभियानलाई तपाईँहरूले सफल पार्दै जानुभयो भने हामीले पुरा निःशुल्क बनाउँछौँ। हामीले बोलेर मात्र होइन, धेरैले बोलेर गफ दिए, गफ मात्र गरेर भएन भनेर अब कामै देखाउन खोजेका हौँ र हामीले काम गर्छौँ, बोल्दै जान्छौँ। र बा, आज तपाईँलाई हामीले यहाँ आउँदा तपाईँको श्रीमती, अब बा भनेपछि आमा भनौँ अथवा के भनौँ होइन, उहाँको पीडा पनि देखाउँ, बिमारी पनि हुनुहुँदो रहेछ है। तपाईँलाई लाग्यो यो अभियानको बारे त्यति धेरै तपाईँले राम्रोसँग बुझ्नुभएको थिएन होला। तपाईँले चाहिँ आश गर्नुभयो, ओहो मेरो श्रीमतीलाई उपचार गर्ने खर्च भइदिएको भए, हस्पिटल लान पाइदिएको भए भन्ने सोच थियो होला है।
हजुर, मैले अर्को भने मलाई एकचोटि लगेर हस्पिटल लिएर गएर भर्ना गरेर बिसो बनाउनु पाए केही न केही उसले उठेर तातो पानी तताएर यसो खान सक्थ्यो कि भन्ने आश, म काममा जान सक्थेँ।
हजुर हजुर हजुर
अब अहिले यो अर्काको डोको बोक्ने अहिले 800 रुपियाँ दिन्छ, त्यही पनि अब गएको छैन यी।
हजुर
अब त्यही भएर मैले हजुरहरूलाई यसो चाहिँ सम्झना गरे हो।
6-6 वर्ष भइसकेछ है।
6 वर्ष भयो, भजती जम्मै सिद्धिसकेँ, केही छैन, भोटि मैदान भयो। अहिले आफूले हिँड्दै जान अब लास्टमा अब हस्पिटल लान सकेको छैन, हिजै लानुपर्ने, अस्ति लानुपर्ने, चार पैसा छैन खल्तीमा, कसरी लैजाउँ। अहिले हस्पिटल लाने बित्तिकै 40-50 हजार रुपियाँ लागिहाल्छ न, अब पैसा भएन भने उपचार हुँदैन।
लाग्छ।
अब हजुरहरूलाई थाहा छँदैछ कसरी के गरौँ मैले त्यही अब अलिकति सहयोग गर्न सक्नुहुन्छ कि भन्ने आशले मैले हजुरहरूलाई सम्झना गरेँ।
त्यही त, बाको चाहिँ अब श्रीमती बिमारी हुनुभएको रहेछ, 6 वर्ष थला पर्नु भएको रहेछ, ओछ्यानमै छ, अक्सिजन ला तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हाम्रो अभियान यस्तो छ, बाको अहिले तत्कालको तत्काल इमर्जेन्सी 40-50 हजारदेखि 1 लाख 1.5 लाख रुपियाँ बनाएर हस्पिटल लान पर्ने छ। पटक पटक लाँदा लाँदा सम्पत्ति सबै सिधाएर अब न यता न उता, न काम गर्न पाएको छ न बिमारी पुग्न पाएको छ, समस्या। अब अहिले तत्कालै हामीलाई सहयोग गर्न त मन छ नि, तरले आउँछ के भन्ने मैले बा, अब मैले अहिले तपाईँलाई केही भन्न सकिनँ होइन। यसको लागि चाहिँ म आदरणीय अब हाम्रो भगवान् रूपी दर्शकलाई नै म आग्रह गर्न चाहन्छु, बाको श्रीमती ओछ्यानमा छटपटिँदै छटपटिँदै हस्पिटलमा जान पाए बिसो हुन्थ्यो कि, उपचार भयो भने बिसो हुन्छ भने होइन, हिँड्न सकिन्छ भने होइन।
होइन, हिँड्न सक्छ, उपचार भयो भने अहिले हिँड्न सक्छ। उसले यता
छटपटीमा बस्नुभएको छ। तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। हामी बाको नम्बर पनि राखिदिन्छौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो भने पनि हामी बा भाटामा ल्याइदिन्छौँ र आमालाई हस्पिटल लैदिन्छौँ। अहिले चाहिँ मैले अभियान अनुसार बालाई सहयोग गरेको हो र बा हाम्रो चाहिँ अभियान 3 भाग 1 भाग तिर्ने थियो भने जस्तो 3000को हामीले सहयोग गऱ्यौँ अहिले क्षणिक, अब 1000 बाले हाल्नु भएको थियो, त्यही 1000 रुपियाँ पनि मैले बा, अब हाम्रो नियम चाहिँ तपाईँको 3000मा 2 भाग हाम्रो अभियानको थियो, 1 भाग तपाईँले तिर्न पर्ने थियो होइन।
हजुर
त्यो पनि मैले तपाईँसँग आज लेखिनँ होइन, तपाईँ धेरै पीडामा हुनुहुन्छ होइन। अब दर्शकहरूले हस्पिटल लानको लागि तपाईँको अब श्रीमतीलाई सहयोग गर्नुभयो भने हामी तपाईँ भाषामा फेरि आउनेछौँ, अथवा बिमारी आफ्नो ठाउँमा चाहिँ के गर्न सकिन्छ, हामी ठाउँ ठाउँमा अरू साथीहरू हामीलाई सहयोग गर्ने छन् नि, हामी खबर गर्छौँ होइन, के गर्न सकिन्छ बुझाउँला। यो चाहिँ तपाईँले टक्क चामल सक्यो, तेल सक्यो, ल तेल ग्यास सक्यो, तपाईँले टक्क हामीलाई खबर गर्नुहोस् है, फोन गर्नुहोस्। यो 3 वर्षसम्म तपाईँले यो सुविधा पाउनुहुनेछ। अब भोलि कोठा भाडा नि हुन्छ फेरि, तपाईँको कोठा भाडा कति छ नि? 6000 6000 छ भने हो, तपाईँले 2000 तिरे पुग्छ। अब 3 वर्षसम्म तपाईँलाई यो अभियानले कति सुविधा दिन्छ थाहा पाउनुभयो नि। अहिले तत्कालको लागि तपाईँलाई त्यो लाखौँ लाग्छ।
मलाई खाना भन्ने कुरो मलाई यसले 1-2 महिना गइहाल्छ।
हजुर हजुर, फेरि सिद्धिन्छ, तपाईँले हामीलाई फोन गरिहाल्ने, नभए हामीले आफैले फोन गर्छौँ
मलाई मेन होइन, मलाई मेन त हस्पिटल चाहिँ लानु पऱ्यो बिरामीलाई, बस मलाई मेन चाहिँ त्यही हो।
हस्पिटल है।
मलाई बिरामी
ठिक छ, हाम्रो सहयोगी दाताहरूलाई पनि म कुरा राख्छु होइन, दाको समस्या यस्तो छ भनेर भिडियो नै देखाउँछु। त्यसपछि अरू दर्शकहरूले पनि तपाईँको त्यो बिमारी देखेर होइन सहयोग गर्न सक्नुहुनेछ। त्यसपछि हामी लिएर तपाईँलाई के सहयोग गर्छौँ होइन। अहिले चाहिँ तपाईँको अहिले दिएको 1000 पनि तपाईँ फिर्ता लिनुहोस् होइन, परेन। अनि धेरै धेरै आज खबर बुलेटिन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि बालाई 1000 सहयोग गर्नुभएको छ है। यसै गरी तपाईँहरूले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु, हामी 77 जिल्लामा यो अभियानलाई फैलाउन चाहन्छौँ। केही छ र क्वेसन मिडिया सरहरूको?
केही छ मिडिया सर क्वेसनहरू?
तपाईँले दर्शकहरूको कमेन्ट अनुसार चाहिँ मैले तपाईँलाई प्रश्न गर्न चाहेँ होइन,
हजुर हजुर हजुर
गर्नुहोस् यस्तो दिन दुखी गरिब दुखीलाई गर्नुहोस् होइन, पठाउलाई तेल हाल्ने, तपाईँ अलिकति चार हात खुट्टा एकदम बलियो एकदम स्वच्छ मान्छेलाई तपाईँहरूले ग्यास दिने त्यो अलिकति भएन, त्यस्ता व्यक्तिहरूलाई नगरेर यस्तो दिनदुखीलाई गर्न पाए हुन्थ्यो भन्ने कमेन्ट आइरहेको थियो क्या तपाईँको।
हजुर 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 हजुर। होइन, कमेन्ट आछ, तर यो पनि आछ, अरू पनि आछ नि। धेरैले मलाई अब तपाईँ कस्तो भने तपाईँले भने तपाईँले सोद्धा ठिक होला, तर मैले त के गर्न खोजेको भने हामी पनि यत्रो भयौँ नि, 28-30 वर्ष हुँदाखेरि हामीले बुझ्छौँ त, ओहो हामीलाई राज्यले के सहयोग गरिदिएको भए अथवा यो देशमा नेपालमा के सिस्टम भइदिएको भए।
राज्यको कुरा छोडिदिनु, तपाईँको अभियान क्या, तपाईँको अभियानले बिचरा अहिले बुवाले भन्दै हुनुहुन्छ एकचोटि हस्पिटल लिएर चेकअप मात्रै गराउनु पाए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ नि होइन। त्यो पठाउलाई दिने पैसा यो बुवालाई चाहिँ एकचोटि बुवाको श्रीमतीले चाहिँ हस्पिटल लिएर चेकअप गराइदिनु पाए कस्तो हुन्थ्यो भनाइ क्या,
अब बाले भन्नुभएको सुन्नुभयो नि, इन्द्रेले सहयोग गर्यो, भुजेलले सहयोग गर्यो, अरू अरूले सहयोग गर्यो, पुगेन नि।
उहाँलाई पुगेन, पुगेन नि त उहाँले।
हो, पुगेन नि त भन्नुभयो नि त।
अब तपाईँको अभियानले पनि त्यतिसम्म गर्दै धेरै उहाँले धन्य दिनुहुन्थ्यो।
होइन होइन, त्यो पुगेन भन्नुभयो नि। अब हाम्रो अभियान जारी भयो है, अब हाम्रो अभियान सुरु भयो नि, अब बिस्तारै हस्पिटलको उपचार पनि 3 भागा 1 भागै जान्छ कि, त्यसरी जान्छ। अहिले ड्याङ्गै तपाईँको 5 लाख लाग्छ भने अहिले हामीले 5 लाख दिने होइन। त्यसो भयो भने त यहाँ तपाईँको
होइन, तपाईँले बुझ्नुभयो, बुवासँग बुझ्नुभयो, बुवा तपाईँलाई उपचारको आवश्यकता हो कि अहिले यो चामल दाल नुन तेलको आवश्यकता हो भनेर बुझ्नुभयो। बुवा तपाईँलाई केसको आवश्यकता थियो?
मलाई अहिले बिरामी उपचारको आवश्यकता
यहाँ सुन्नुहोस्,
अनि तपाईँले यो जबरजस्ती गरेको त होइन, जबरजस्ती गरेको जस्तो पनि देखियो क्या तपाईँको
छ।
होइन होइन, जबरजस्ती सोध्नु बा, जबरजस्ती
यहाँनिर
होइन, जबरजस्ती होइन, उहाँले जबरजस्ती गर्नु भएन, उहाँले चाहिँ गर्नुभयो,
हो
होइन।
मलाई यो दिनुभयो।
तपाईँले आज 4-5 हजारको सहयोग गर्नुभयो, ठिक छ, त्यो मान्यौँ होइन। त्यो पैसा चाहिँ उहाँलाई दिइसके पछाडि अब उहाँको अवस्था पनि हामीले देख्यौँ, त्यहाँ भित्र उहाँको के अरे सिलिन्डर,
यो सुन्नु न, यो 2-4 यो सुन्नु न, यो यहाँ सुन्नुहोस्, यो 2-4 हजारको मतलब भएन कि हाम्रो अभियानको उद्देश्य बुझ्नु पर्यो होइन।
तपाईँको अभियानले पनि जबरजस्ती भिडाएर हुन्छ र पीडितलाई कस्तो खालको पीडा छ।
जबरजस्ती भिजा हो त म लिएर बोकेर जाउँ, म बोकेर जाउँ त उहाँले लिएर जाऊ भने खान।
तपाईँको अभियानले चामल नै भन्छ, उहाँलाई चाहिँ आवश्यकता अहिले उपचार
यो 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 पेट चाहिँ कसरी बाँच्छ सर? यो भोको पेटले काम गर्छ, कसले काम गर्नुहुन्छ उहाँले?
होइन। उहाँको भनाइ त्यही नै आयो नि त, उहाँको भनाइ अहिले उहाँको भनाइ चाहिँ त्यही नै आयो क्या।
चामल भित्र भनेको छ, तपाईँले सुन्नु भएन? तपाईँ कान बहिरो थियो क्या? अहिले उहाँले भित्र चामलको गेडो देखाउनु त, एउटा चामलको गेडो देखाउनु त, छ बा?
चामल छ कि छैन? ल
छैन छैन छैन
छ?
चामल पनि छैन।
छैन, सबै उहाँले यो दिनुभएको मलाई यो ठिक हो।
त्यो भनेपछि यो उहाँले गरेको पनि ठिकै हो,
नुन छैन चामल छैन भन्ने छ नि यार।
अझ म भन्दैछु, अब एकचोटि मलाई हस्पिटल लगाएर चेकअप गर्नु पाएर उपचार चाहियो,
तर सबैभन्दा विशेष तपाईँलाई उपचार होइन।
उपचार गर्नु पर्यो, यो राज्यले सुन्नु पर्यो। यो ठाउँ गोङ्गबुको मेयरको यो एरियालाई हेर्ने मेयरले हेर्न पर्यो।
उपचार गर्नु
बिमारी भइसकेपछि राज्यले सुन्नु पर्यो। तपाईँको बिमारी हेर्ने को को छ, नि शुल्क हेर्ने अब मिडियाको नामै तोक्न पर्यो।
भोजराज भन्ने छन्, निःशुल्क गरेर देखिन्छ, के अरे मोहन बस्नेत छ, अरू अरू छन्।
तपाईँको अभियानले के राज्यलाई झकझक्याउन खोजेको मात्रै हो तपाईँको भनाइअनुसार?
हाम्रो हो अब हो राज्यलाई झकझकाउनु खोजेको हामीले। अब हामीले गरिसकेपछि हाम्रो अभियान अब बिस्तारै भर्खर जन्म्यो हो, अब बिस्तारै हुर्किन्छ, बढ्छ। पछि तपाईँको 2-4 वर्षपछि, 2-3 वर्षपछि होला यो सबै भएको समस्या समाधान हुन्छ। अहिले चाहिँ के हो भने हामीलाई पनि त अभियान यसरी चलाउनु पर्छ भनेर हामीलाई पनि त सहयोग के तरिकाले गरे नि त। अब मलाई सहयोग गरेको यो के 2-3 लाख रुपियाँले एकैचोटि अब यता बालाई दिन मन त छ नि, तर यता अभियान कसरी चल्नु? अब तपाईँ नै भन्नुहोस् न त,
पठाउलाई तेल कसरी हालिदिने, त्यता टेन्सन छ तपाईँलाई।
अरूलाई ग्यास सिलिन्डर कसरी हामीले दिने, कसरी कोठा भाडा दिने, कसरी हामीले यो रासन अरूलाई असहयोग गर्ने?
तर कमेन्टमा तपाईँलाई एउटा आरोप के पनि लागिरहेको छ भने नि, तपाईँ कतै भाइरल हुनलाई यो कार्य गरेर त राख्नु भएको छैन भनाइ आइरहेको छ क्या एउटा कमेन्टहरूमा।
अब हो त्यो मैले नि हेरेको छु, देखेको छु होइन। तपाईँले सही कुरो गर्नुभयो। भाइरल भन्नाले अब तपाईँको म यसै तपाईँको मैले आफ्नो विचार तर्क राखेर 2-4 वर्ष अगाडि नै रुपक बासुरि भनेर ब्रान्ड बनाइसकेको हो नाम है। अब अहिले भाइरल होइन, स्वर्ग जाने बाटो बनाउनु लाग्यो भन्दैछु त। जन्मेपछि मृत्यु निश्चित छ हाम्रो, राम्रो काम गर्न परेन
यो तपाईँले यो अभियान चलाएर स्वर्ग जाने बाटो बनाउँदै हुनुहुन्छ, नत्र तपाईँ नर्क जानुहुन्थ्यो यो काम नगरिदिएको भए।
हो। भोलि भोलि होइन, हामीलाई के छ भने धर्ममा पनि छ नि त, गल्ती गर्यो भने, नराम्रो काम गर्यो भने, पाप गर्यो भने नर्क पुग्छ। नर्कमा पुगेपछि टाउको तलतिर तेल तातो तातो तताएर त्यस्तोमा ऊ झोस्छ
तपाईँ पहिला नर्कै गएर आउनु भएको हो क्या हो?
होइन। अरूले भने पुराण भने सुनेको हामीले भागवतमा यताउति कहाँ कहाँ भन्थे त्यो सुने जे भयो भने होइन, हाम्रो मन कसरी, हाम्रो मन आनन्द आउनु पऱ्यो कि हामी बाचा मै खाउँ मै लाउँ मै सुख सयलमा रहौँ भन्ने धेरैको सोच छ।
हुनाले त्यही डरले सहयोग गर्न थाल्नु भयो क्या, तातो तेलमा डुबाउँछन्।
नेता मन्त्री प्रधानमन्त्रीहरूले पहिला चुनाव जित्ने बेला के गर्थे भन्नुहोस् त? तपाईँको घरको रोड बनाउँछु, बाटो बनाउँछु, धारो ल्याइदिन्छु, तपाईँहरूलाई जे समस्या पर्यो समाधान गर्छु भने समाधान भएन, समाधान भएन।
नेता मन्त्रीले त यो काम आँट्न सकिरहेको छैन, तपाईँले चाहिँ कसरी आँट्नु भयो? तपाईँको चाहिँ यो चाहिँ पैसा कहाँ?